यो हो सुनौलो गाउँ, नाम जस्तै सुनौलो, झन त्यसमाथि सधैँ घाँस दाउरा, खेतीपाती, मेलापातको चटारो। यो गाउँमा मात्र हैन, पुरै देशैभरि चुनावले छपक्कै छोपेको छ। यही गाउँको त हो नि मैले कथा भन्ने जमर्को गरेको।
म त फेरि माइत जाने भएँ नि।
अस्ति भर्खर गए हैन? किन जाने नि फेरि?
भोट हाल्न नि। मेरो नाम त उतै लेखाएको छ। कमसेकम यही न्युमा माइत त जान पाइन्छ।
सिस्टर।
किन, के भयो?
यो खुट्टो अलि चाँडो निको पार्नु पर्ने भो। चुनाव आइसक्यो, भोट हाल्न जानुपर्ने।
ए, म त चुनावतिर पो लागेछु। पहिला सत्यबाबुलाई नभेटी कसैको परिचय गराउन पाइँदैन। यिनी हुन् सत्यबाबु बडाबा। यिनलाई यिनका काठमाडौँ बस्ने दुई भाइ छोराले उतै लान निकै जोड गरे। एकपटक काठमाडौँ गए पनि, तर विडम्बना, पशुपतिनाथले सपनामा आएर यिनलाई गाउँ फर्की बाबै, तँ भएनस् भने बाख्रीको दुध कसले खान्छ भने अरे। त्यही भएर यिनी फर्किएका। यता हेर्नुहोस् त को आउँदैछ। हो, यिनी चाहिँ हरिमान हुन्। हरिमानको नाम हरिमान नभएर दही चुरामान हुनुपर्ने हो। यता पनि गुलियो, उता पनि गुलियो, जता गुलियो हरिमान उतै भुलियो। सत्यबाबुको एउटा अचम्मको रोग छ, जसलाई यिनी खानदानी शौक भन्छन्। यिनलाई कसैले भोज छ अरे भनौँ भने यिनलाई के के हुन्छ, के के हुन्छ।
के भयो? ला पानी खा।
बडाबा, निर्वाचन अधिकृतको कार्यालय बस्यो रे त। उम्मेदवारी दर्ता गर्ने दिन पनि आइसक्यो रे। तल बिर्खे माइलोको छोरो तिखे माइलो पनि उठ्ने पक्का भएछ।
जुन गोरुको सिङ छैन त्यसको नाउँ तिखे। के गर्ने उठ्न लागेछ त्यो चल्लो चाहिँ?
किन आउनु नि बडाबा, अब चुनाव जित्नलाई उठेको नि। गाउँका सबै गण्यमान्य मान्छे बोलाछ, भोज गर्ने अरे भोज।
के अरे? भोज अरे? मेरो कानले भोज सुनिहाल्यो, नखाएसम्म जिब्रो रसाउनै छोड्दैन। जा, यसो चाँजो पाँजो मिला।
सबै कुरा मिलिसक्यो। अब म सबैलाई बोलाउन आएको, तपाईँ तयार हुँदै गर्नु, म अरूलाई बोलाएर आउँछु है।
ल।
फुल फुल चाँचरी।
यिनी हुन् मच्छिन्द्र सेनका छोरा इन्द्रसेन। बाबु मच्छिन्द्र सेनलाई अब मलाई इन्द्रेको बाउ मच्छिन्द्रेले पनि गाउँ आएर भोट दिनबाट रोक्न सक्दैन भनेर विदेशबाट निर्वाचनमा मतदान गर्नका लागि गाउँ आएका।
यो पनि तपाईँको लागि।
यति धेरै? यो त तेरो दुलैको लागि हुन्छ, बुझिस्?
छोरोको यो कुरा सुनेर आगोका अगुल्टो भएर बसेका मच्छिन्द्र सेनलाई चिस्याउन खोज्छिन् आमा झुमावती। तर यी पनि के मान्थे, आखिर इन्द्रेका बाउ मच्छिन्द्रे त हुन्।
ढोक गरे बुवा।
माछो उम्केपछि ढडिया, बोलाउँदा चाहिँ आउनु छैन।
अरे शिव, नकराउनु न भन्या, आएर टुसुक्क बसेकोसम्म छैन।
बरु हेर्नु त, तपाईँलाई यहाँ के ल्याइदिएछ बाबुले? बाबु यसको नाम के रे?
टोपी भन्दा नि हुन्छ आमा, अङ्ग्रेजीमा ह्याट भन्छन्।
लु हेर्नु त, यो ह्याटलाई हेर्नु त कति राम्रो छ।
तँ धेरै यसलाई नपुलपुल्या है, तैँले गर्दा नै यो यस्तो भएको। अस्ति त्यति राम्रो घरबाट छोरी दिन आएका थिए, आइजन छोरा भनेर मरिहत्ते गर्दा पनि आएन। अहिले चाहिँ जाबो यो चुनावको लागि यत्रो खर्च गरेर आउनुपर्ने के काम थियो?
चुनाव त जाबो कुरा होइन नि बुवा। नेपाली जनताको बलिदानबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रको रक्षा, समृद्ध नेपाल र सुखी नेपालीको सङ्कल्पलाई साकार पार्ने अवसर हो चुनाव। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेकै चुनाव हो बुवा। हेर्नुहोस् त, हामी आफैले आफ्नो जनप्रतिनिधि छान्न पाउने कत्रो ठुलो अवसर पाउँदैछौँ। यो अवसर म कसरी गुमाउन सक्छु भन्नुहोस् त?
तँ धेर बाटो नहो न, बहुदल आएदेखि मैले पनि भोट हालेको हालै छु। आखिरी तँ विदेश नगइकन यो घरमा भात त पाकेन त।
विगतका कमजोरी र त्रुटिहरूबाट हामीले भोगेको अनुभव र सिकाइहरूलाई व्यवस्थित गर्दै लाने हो भने यो अवस्थाको अन्त्य हुन्छ बुवा। फेरि विदेशमा बसेको हामी जस्तो नेपालीहरूले उतैबाट भोट हाल्ने व्यवस्था नभन्जेलसम्म भोट हाल्न त आइन्छ आइन्छ।
तँ चाहिँ अब एक भोट आएर चाहिँ के गर्छु भन्ने सोचेको छस्?
बुवा, त्यो एक भोट नै पर्याप्त छ सही उम्मेदवारलाई जिताउनको लागि। म सबै उम्मेदवारहरूसँग प्रश्न गर्नेछु, हाम्रो गाउँमा किन सिँचाइको व्यवस्था भएन? वर्षौँदेखि योजनामा रहेको हाम्रो स्वास्थ्य चौकी कहिलेसम्म निर्माण हुन्छ? हाम्रो खेतहरूमा कहिलेसम्म सिँचाइको व्यवस्था पुग्छ? गाउँको धाराहरूमा कहिलेदेखि पर्याप्त मात्रामा खानेपानी आउँछ? हाम्रो गाउँमा प्राविधिक शिक्षालय कहिलेदेखि सुरु हुन्छ? अपाङ्ग मैत्री भौतिक संरचना कहिले बन्छ? गाउँको विकास कसरी गर्ने योजना छ? म सबै सोध्नेछु बुवा, र सही एजेन्डा बोकेर हिँडेका सही उम्मेदवारलाई मात्रै भोट हाल्नेछु बुवा म।
खुब ठुलो काम गर्ने भइछस्। अब लठारेर हिँड्ने होइन, कामको चटारो छ, खेतमा गएर धान चुट्ने। अब मैले बोलाएको बेला आएको भएदेखि अहिले बुहारीले पनि तँलाई साथ दिन्थे।
फेरि बिहेको कुरा, त्योभन्दा बाहेक अरू केही कुरा गर्न आउँदैन बुवा तपाईँलाई?
कति कराइरा भने छोरालाई। बरु बाबु तैँले ल्याएको त्यो छत्रे टोपी लगाइदिए त बुवालाई कस्तो देखिँदो रहेछ।
खै हेरौँ त,
आहा,
अब हिरो जस्तै देखे हाम्रा बा।
वायात ल ल ठिक छ, तँ चुनावकै लागि आएको होइनस्, हिँड मसित।
कहाँ?
यी हुन् तिखुराम। यिनलाई समाजसेवामा बडो रुचि छ अरे।
ल है ल के
त्यही भएर यिनलाई ससुराबाले चुनावको टिकट दिलाए।
ए काका, यो
अभावको जीवन बिताइरहेका भए तापनि यसपालिको चुनावको लागि यिनका ससुराले खुबै सहयोग गर्दैछन्। त्यही भएर त यो तामझाम छ त।
नमस्ते नमस्ते। एकैटा सुकुलो छैन, दुई ठाउँमा हाले। अब तपाईहरुलाई थाहा छँदैछ, म यही गाउँमा जन्मी हुर्केको मान्छे, हिजोसम्म तपाईहरुकै काखमा खेली हुर्केको मान्छे हैन। अब मैले गरेका समाजसेवाका कार्यहरू पूर्णिमाको चन्द्रमा झैँ टल्किरहेको छ तपाईहरु समक्ष, हैन त? परार साल त्यो पैयौँ खोलामा ट्र्याक्टर खस्दाखेरि सदरमुकामबाट त्यो डोजर बोलाएर कसले निकाल्यो? मैले निकाले। अनि त्यो सुरेश र रमेश झगडा परेर दाँत भाँच्दाखेरि सदरमुकाम लगेर दाँतमा प्लास्टर गरेर सिमेन्टी हाले कसले? मैले गराएँ। अरू त कुरा छोडिदिनुस् न, त्यो पल्ला घरे साइलाकी छोरी सुत्केरी हुँदाखेरि रातो भालले कसले पुर्याइदियो? मैले पुर्याइदिएँ, होइन त? अनि त्यो माथला घरको माइला बिरामी हुँदाखेरि सदरमुकाम फोन गरेर एम्बुलेन्स कसले बोलाए? मैले बोलाएँ। त्यो फोन गरेको पैसा धरी त मैले हिसाब गरेको छैन। यो यसलाई पारी गौराको पसलमा वरिष्ठ पिएनको जागिर कसले लगाइदियो? मैले लगाइदिएँ। अब यसरी मैले गरेका समाजसेवाका कार्यहरू गर्ने हो भने त 7 रात 7 दिन बितेको त पत्तै हुँदैन नि। अब तपाईहरुले पनि मलाई सहयोग गर्ने बेला आएको छ। यो चुनावमा मैले उम्मेदवारी दिने निर्णय गरेको छु। तपाईहरुकै हितको लागि मैले यति ठुलो जिम्मेवारी लिने साहस गरेको छु। तपाईहरुले साथ दिनुभयो भने मैले नै जित्छु भन्ने चाहिँ म पूर्ण विश्वस्त छु। खानुस्, मजाले खानुस् है। दैलामा आएका पाहुना कोही पनि भोकै नजाउन्। तपाईहरुको सेवा नै मेरो धर्म हो।
जित्छ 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 जित्छ। नेता कस्तो? नेता कस्तो?
ओ केटा, ओइ, बोल्न त बोलियो, मिल्यो कि मिलेन?
काका, यस्तो सतही कुरा गरेर नेता बन्न सकिन्छ त? असल नेता बन्न त समाजमा अर्थपूर्ण काम गरेर देखाउन सक्नुपर्छ। छन् त तपाईँसँग गाउँ विकासको व्यवहारिक योजना काका?
अब पहिला त मलाई अध्यक्ष बनाएर जिताउनु पर्यो नि त, त्यसपछि त फेरि गाउँमा बत्ती, स्वास्थ्य चौकी, अब स्कुल सबै बनाइहाल्छु नि मैले। अब फेरि स्वास्थ्य चौकी बनाएपछि चाहिँ स्वास्थ्य चौकीमा डाक्टरको पहरा दिने काम चाहिँ परदेशी बाबुको नि फेरि, नत्र डाक्टर 2 दिनमै भागिहाल्छन्।
रात रातभर गएर डाक्टरको कानमा ढ्याङ्ग्रो ठोकेपछि बस्छन् त डाक्टर?
के रे, डाक्टरलाई मैले लखटेको? विदेश गएर 2-4 पैसा के कमाइस्, ठुलो कुरा गर्छस् है।
तपाईँहरू जस्तै गाउँको गण्यमान्यले गरेर हामी जस्तो युवाहरू विदेशिनु परेको हो काका, नत्र कसलाई जान मन छ र?
ल ल, धेरै कुरा नगर, केही खाएर जा।
भो परेको छैन काका।
यी हुन् मुना, नाम जस्तै कोमल मुना। पढाइ सँगसँगै गाउँमा सुनौलो महिला उत्थान समूह गठन गरेर त्यसै मार्फत गाउँका महिलालाई सशक्त बनाउने प्रयासमा छिन्। यति मात्रै कहाँ हो र, यिनले रेडियोमा जनचेतनामूलक कार्यक्रम पनि चलाउँछिन्। अरू कति धेरैवटा सङ्घ संस्थामा पनि आबद्ध छिन्।
ल, आजको मासिक हिसाब बुझाउने काम पनि सकियो। गाउँमा चुनाव लागेको छ। हाम्रो महिला समूहले चाहिँ यो चुनावमा के कस्तो सहयोग गर्न सकिन्छ त्यही विषयमा कुराकानी गरौँ न त।
हाम्रो महिला समूहबाट हामीले चुनाव जस्तो ठुलो कुरामा के नै सहयोग गर्न सक्छौँ र?
ल दिदी, धेरै कुरा गर्न सकिन्छ नि। एकचोटि सोच्नुस् त, योभन्दा अगाडि हामीहरू सबैजना मिलेर फोटो सहितको मतदाता नामावलीमा नाम समावेश गर्ने, फोटो खिच्ने, मतदाता नामावलीलाई अद्यावधिक गर्ने जस्ता कामहरू गरेको हुनाले हामीहरूको नाम छुट्नबाट बचेको छ।
आफ्नो उम्मेद्वार को को कस्ता कस्ता छन्, को कोसँग कस्ता कस्ता एजेन्डा छन् भनेर बुझ्ने, अनि महिलाहरूको सहभागिता कतिको छ, अनि महिलाहरूले उठाएका समानताको मुद्दाको बारेमा कसरी सहयोग गर्न सकिन्छ त्यसको पहिचान गर्ने, अनि गाउँको हितको लागि कसलाई भोट दिँदा ठिक हुन्छ त्यसको विचार गर्ने लगायतका धेरै कुराहरूमा सहयोग गर्न सकिन्छ नि दिदी।
म त जान्न त्यस्तो कार्यक्रममा, के पाइन्छ र गएर?
ज्ञान, सिप र दक्षता पाइन्छ नि दिदी। देशमा 3 तहको सरकार छ। अहिले नयाँ निर्वाचन प्रणाली मार्फत चुनाव हुन गइरहेको छ। अब यो त स्थानीय तहको चुनाव भयो र केही समयपछि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि हुन्छ। अनि मैले खसालेको मतको सही सदुपयोग भएको छ कि छैन भनेर विचार गर्नु परेन? हो, अनि त्यसरी नै सबैजनालाई आआफ्नो मतको महत्त्व बुझाउन सक्यो भने त सही उम्मेदवारले मत पाउँथ्यो अनि जित्थ्यो पनि। अनि सही उम्मेदवारले जित्यो भने गाउँमा कति धेरै विकास हुन्थ्यो, हो कि होइन? तपाईँ आफै भन्नुहोस् त।
आ बहिनी, घरकै काम गर्दा गर्दै फुर्सदै हुन्न, कसरी गर्ने यी सब कामहरू? फेरि हामी आफूले कहाँ उम्मेद्वार छान्न पाउँछौँ र? अब घरका लोग्ने मान्छे आएर कसलाई भोट हाल्ने भन्छन्, नै भन्न सकिन्न क्यारे।
हो, सही हो, सही हो।
हो, सही हो, सही हो।
त्यसरी त लोकतन्त्रको के नै लाभ लिन सक्यो र हामीले दिदी? कसैको डर, धम्की, लोभ प्रलोभनमा परेर मतदान जस्तो गम्भीर कुरालाई खेलवाड गर्यो भने त हामी आफै कमजोर भइहाल्यौँ नि।
तिम्रो पो बे भएको छैन, ठुलो कुरा गर्छौ। पछि पोइले घरका ठुला बडा मान्छेले यहाँ भोट हाल त्यहाँ भोट हाल भन्दा थाहा पाउल्यौ।
म त मेरो अधिकारको सम्मान नगर्नेसँग बिहे गर्दिनँ।
हेरौँला, रेडियोमा बोलेको जस्तो सजिलो हुँदो हो त। पार्वती पनि यस्तै के के भन्दै उठेकी छिन्, के हुन्छ हेरौँला, हामी पनि यहीँ छौँ।
त्यस्तो होइन, हामी जस्तै महिला उम्मेद्वार उठ्नु भएको छ। यस्तो बेलामा त हामीहरूले सक्दो सहयोग गर्नुपर्छ। उहाँलाई आजको दिनमा हामीले सहयोग गर्नु भनेको भोलिको दिनमा गएर हाम्रा छोरीचेलीहरूका लागि बाटो खनिदिनु हो।
अनि पो त हामी जस्ता पिछडिएका महिलाहरूले भोलिको दिनमा गएर शिर उच्च पारेर हिँड्न सक्ने वातावरण बनाउन सक्छौँ त, हो कि होइन भन्नुहोस् त?
म त त्यसलाई भोट मरे पनि दिन्न। पोरे सापटी है भनेर लगेको एक कचौरा बेसार अहिलेसम्म फिर्ता ल्याइदिए कि छैन?
यिनी चाहिँ हुन् पार्वती देवी, यहाँकी अर्की उम्मेद्वार।
अरूलाई हेरौँ पटक पटक, अरूलाई हेरौँ पटक पटक, अरूलाई हेरौँ पटक पटक, अरूलाई हेरौँ पटक पटक, अरूलाई हेरौँ पटक पटक। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? अरूलाई हेरौँ पटक पटक, अरूलाई हेरौँ पटक पटक।
होइन हौ इन्द्र, त्यो माथिको पार्वतीले चुनाव चिन्ह के पाइछ? हिजो भर्खरै मात्र निर्वाचन आयोगले चुनाव चिन्ह वितरण गरे हो क्यारे।
अङ्गुर पाकिछन्।
ठिक्क चुनाव चिन्ह पाइछ, लङ्गुरको हातमा अङ्गुर।
त्यसरी अरूको खिसी नउडाउ त हरि। अङ्गुर त झनै एकताको प्रतीक हो। फेरि अरू उम्मेदवारहरूभन्दा मलाई तिनै ठिक छन् जस्तो लाग्छ। अझ भेट्न पाए स्पष्ट हुन्थे। त्यत्तिकै हाँस्छ।
होइन घर जाने होइन, ढिलो भइसक्यो त।
के को हतार तिमीलाई? कहाँ जानु छ र?
ल कोमलमणि दाइ कहाँ जाने होइन, उनले पनि चुनाव चिन्ह पाछन् नाङ्लो।
ठिकै छ त, जे गर्नु छ उनले गरिहाल्छ नि, तिमीलाई किन जानु पर्यो? फेरि यो चुनावको बेलामा उम्मेदवारहरूको विचार र उनीहरूको एजेन्डा सुन्ने हो। सबैसँग होमा हो मिलाएर जाने हो भने निष्पक्ष भएर कसरी भोट खसाल्न सकिन्छ भन त?
आज कुन टोलमा हाम्रा कति भोट छन्, अरूका कति भोट छन् गर्ने दिन हो। कुन भोटलाई कति खर्च लाग्छ हिसाब निकाल्नु पर्यो नि।
के को खर्च? भोट खरिद बिक्री हुँदैछ कि क्या हो? हेर हरि, यस्तो गर्नु जघन्य अपराध हो। आफूले नि गर्नुहुन्न, अरूले गरेको थाहा पाए प्रमाणसहित निर्वाचन अधिकृतको कार्यालयमा गएर खबर गर्नुपर्छ, बुझ्या हो? फस्लौ, होस गर।
मैले कहाँ त्यसो भने त, मैले त मत सर्वेक्षण पो गर्नुपर्छ भने त।
तिमीलाई थाहा छ कि छैन, निर्वाचनमा मत सर्वेक्षण र प्रकाशन गर्न नपाउने व्यवस्था छ। विचारको आधारमा लड्नेलाई समर्थन गर्ने हो, दल बल र पैसाको आधारमा गर्नेलाई होइन। आमा, आमा, आज माथि कमलमणिकोमा भोज छ, त्यतै आउनु। घरमा केही पकाएको छैन। हरिमानलाई पनि साथै लिएर आएस्। भैँसीलाई पानी दिएर मात्रै आइज है, तेरो बाउ।
ओ इन्द्रे हिँड्जाउँ, तोड्नुपर्छ।
मरे नि जान्नु म।
नजा नजा, म चाहिँ लाएँ भरे भेटौँला।
गए जा।
आगो दन्किरहेको पेटमा आमाले मायाले राखिदिएको खानाले हिमालको पानी झैं शीतल गराइदियो। आखिर आमा भनेकी आमा नै हुन्। इन्द्रसेनले त्यसबेला विदेशमा खाएको खल्लो खाना सम्झियो। सायद उसलाई अहिले आएर घरको खानाको महत्व थाहा भयो।
माथि म चोकमा गएर आउँछु है। बडाबा, के भयो तपाईँको पेटलाई अडेस लाएर बसिरहनु भएको छ?
यो त बाबु कमलमणिको भोजले हो नि, एकछिन आराम गरेपछि लाइनमा आउँछ।
तपाईँहरूले किन कुरा नबुझ्नु भयो बडाबा? यी सबै उम्मेदवारहरू जो भोज गर्दै हिँडिरहेछन् नि, भोलि गएर यो भोजको पैसा कसरी असुल्छन् थाहा छ तपाईँहरूलाई? शक्तिमा पुगेपछि हामीबाटै उसुल्ने हुन् यिनीहरूले सब। आज उनीहरूको भोजमा सरिक हुनु भनेको भोलि उनीहरूलाई भ्रष्टाचार गर्ने आधार तयार पारिदिनु हो।
आ बाबु, भेटेको बेला दिएको जति लिनुपर्छ, खानुपर्छ, पछि मरिन्छ बाँचिन्छ कसले देखेको छ र? फेरि जसको खायो त्यसैलाई भोट दिनुपर्छ भन्ने नै के छ र? मतदान गोप्य हो नि यो, कसले कसलाई हाल्यो के थाहा हुन्छ र?
बडाबा, हजुर जस्तो गण्यमान्य मान्छेले यस्तो भन्दै हिँड्नुभयो भने अरूले के सिक्लान् भन्नुहोस् त? हजुरले त सबै उम्मेदवारहरूलाई जम्मा पारेर यस्तो गर्नु हुँदैन है भन्नुपर्ने होइन? तपाईँ त गाउँको नमुना बन्नुपर्ने हो बडाबा।
बाबु अहिले पनि म नमुना नै छु नि, हेर न मैले जति सुन्तला कसले खान सक्छ? यो गाउँ त के सात गाउँ परसम्मकाले पनि सक्दैनन्। फेरि म बेला बयसमा 4 माना चामलको भात छोप्पै नलाइकन जुवाम पार्थे। अनि।
भयो भयो बडाबा, एक दिन खाएकोले एक दिन मात्र पुग्छ बडाबा, तर एउटा गलत भोटले 5 वर्षसम्म पिरोल्छ। हाम्रो गाउँ सहर देश बनाउने सपना चकनाचुर हुन्छ। हामी नै होइन जिम्मेवार व्यक्ति भन्नुहोस् त।
आज हामी तपाईँ हाम्रो निकट आइसकेको निर्वाचनको बारेमा हामी सबै मतदाताले थाहा पाउनै पर्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सोही विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ निर्वाचन अधिकृत श्री श्याम राई। स्वागत छ यहाँलाई।
धन्यवाद।
सामान्य प्रश्नबाट सुरु गरौँ। मतदान भनेको के हो?
प्रतिनिधि छनौटका लागि मतपत्रमा मत संकेत गरी तोकिएको मतपेटिकामा मतपत्र खसाल्ने कार्यलाई मतदान भनिन्छ।
अनि मतदान जुनसुकै मतदान केन्द्रबाट गर्न पाइन्छ?
पाइँदैन। आफ्नो नाम जुन वडाको मतदाता नामावलीमा छ र त्यही वडाले तोकिएको मतदान केन्द्रमा गएर मात्रै मतदान गर्न पाइन्छ।
अनि मतदाताले मतदान केन्द्रमा जाँदा के के कागजातहरू लिएर जानुपर्छ त?
हो, राम्रो प्रश्न गर्नुभयो। निर्वाचन आयोगले मतदातालाई उपलब्ध गराएको मतदाता परिचय पत्र वा आयोगले प्रमाणित गरेको प्रमाणपत्र लिएर मात्रै मतदान केन्द्रमा गएर मतदान गर्न सकिन्छ।
अनि यस्ता मतदान केन्द्रहरू भिन्न रूपले सक्षम, अशक्त, वृद्ध, गर्भवती महिला मैत्री हुन्छन् त?
विगतका निर्वाचनभन्दा यस पटकको निर्वाचन हरेक हिसाबले अशक्त मैत्री हुनेछ। यसले अशक्त, वृद्ध र गर्भवती महिलाहरूलाई लाइनमा बस्न नपर्ने गरी निर्वाचनमा मतदान गर्ने व्यवस्था गरिनेछ। त्यसका लागि स्वयंसेवकहरूले उहाँहरूलाई सहयोग गर्नेछ।
अब जाउँ निर्वाचन आचार संहितातर्फ। के हो यो निर्वाचन आचार संहिता भनेको?
हेर्नुहोस्, निर्वाचनको स्वच्छता, विश्वसनीयता र स्वतन्त्रता कायम गर्न निर्वाचन आयोगले जारी गरेको निर्वाचनमा के गर्न हुने, के गर्न नहुने त्यसको एकीकृत रूप नै आचार संहिता हो।
हजुर। भनेपछि यो आचार संहितामा उम्मेदवारले के कति खर्च गर्न पाइन्छ पाइँदैन, सार्वजनिक भोज भतेर गर्न पाइन्छ पाइँदैन लगायतका सबै कुराहरू लेखिएको हुन्छ होला नि त, होइन?
हो, तपाईँले ठिक भन्नुभयो। निर्वाचन आचार संहिता विपरीत कोही पनि उम्मेद्वार गएमा 1 वर्ष जेल सजाय, 1 लाख रुपियाँ जरिवाना वा दुवै सजाय हुने कानुनमा उल्लेख गरिएको छ। साथै उम्मेद्वारको हकमा उम्मेदवारी रद्द हुन सक्ने सम्मको व्यवस्था गरिएको छ।
त्यस्तो हुँदाहुँदै पनि सार्वजनिक रूपमा मतदानमा असर पर्ने गरी भोज भतेर तथा रकम वितरण गरेको सुन्नमा आउँछ नि।
यदि त्यस्तो थाहा पाउनुभयो भने म यही मिडिया मार्फत सम्पूर्ण मतदाताहरूमा त्यस्ता गलत उम्मेद्वार विरुद्ध सप्रमाण निर्वाचन अधिकृतको कार्यालयमा आएर उजुरी दिनुहुन अनुरोध गर्दछु र त्यस्ता मान्छेहरूलाई कारवाही गर्न म आफ्नो खुट्टा कमाउने छैन र यो निर्वाचनलाई निष्पक्ष, भयरहित र शान्तिपूर्ण ढङ्गबाट समापन गर्नका लागि म तपाईँहरू सबैमा अनुरोध गर्दछु।
यति थोरै पैसामा काम गर्ने क्या? अघिल्लो चुनावभन्दा पनि कम हुने भयो त। फेरि यो इन्टरभ्यू दिनेले कारबाही पो गर्छु भन्छ त।
त्यस्तो केही हुँदैन, अहिलेसम्म भएको छ? यो त सबै भन्ने कुरा मात्रै हो। पहिला यो पार्टीको काम गरौँ, त्यसपछि अर्को पार्टीसँग कुरा गरौँला। यसपालि त पैसा कुम्ल्याउने हो।
जित्छ जित्छ, जित्छ। भोट केमा?
केटा हो, फेरि अर्को मालदार पार्टी आयो।
त्यस्तो होइन नि हरिमान, पैसा कमाउनको लागि चुनावको प्रयोग गर्नु भनेको त सामाजिक अपराध हो। यदि केही गरी गलत मत पाएर गलत उम्मेदवारले जित्यो भने हाम्रो गाउँको विकासमा कति ठुलो असर गर्छ बुझ्या छौ?
भयो इन्द्रे, तैँले भने मैले धेरै सुनिसकेँ। अस्ति पनि तैँले यही भनेर ल्याङल्याङ गर्दै थिइस्। तैँले पो विदेश गएर टन्न पैसा कमाछस्। हामी त गाउँमा बनीबुतो गर्यो, जीवन चलाउनु परेन। हाम्रा पनि स्वास्नी छोरछोरी छन्, कसरी मात्ने हामीले चाहिँ?
यो पैसा कमाउने बेला हुँदै होइन हरिमान, यो त सक्षम उम्मेदवार छान्ने मौका हो हाम्रो लागि।
हे इन्द्रे, त जा कि त जा कि म जान्छु।
यो त उजुरी दिनुपर्ने विषय हो। यस्तो गम्भीर विषयमा म चाहिँ चुप लागेर बस्दिनँ है, हेरिराख।
जा जा जा, खुब उजुरीको धाक दिनु छ, तँसँग के प्रमाण छ उजुर दिने? जा, यहाँ बस्नु पर्दैन।
त्यत्रो रिसको ज्वाला बोकेर हिँडेका इन्द्रसेनका पाइलाहरू 4-5 पाइलाभन्दा बढ्न सकेनन्। आखिर मन त फेरि पनि मनै हो।
के भयो छोरी, आमाले बोलाएको?
सानी छोरीको बाबुलाई जेल पठाएर उसले कमाउनु नै के थियो र भन्ने महसुस भयो सायद उसलाई।
बाबा यहाँ काम गर्दैछु, एकछिनमा आउँछु। यहाँ मसँग खुसीमा 5 रुपियाँ पैसा छ, यो लगेर चक्लेट किनेर खाऊ है।
हस्।
बडा बा, कमलमणिले त बडो मिठो रोस्ट खुवाएर नि त।
हो भने नसम्झा त्यो रोस्ट, मिठो पनि कति मिठो हो। पकाउने कालीगर त सदरमुकामबाट ल्याएको भन्थे, खाना चाहिँ साह्रै मिठो बनाएका हुन्।
बिचराको अलिकति भएको पैसा पनि जाने भयो। साँच्ची तल त्यो हँसियाटारमा हाम्रो पकड त साह्रै कमजोर छ त। कसैलाई थर्काएर हुन्छ कि, मतलब फकाएर हुन्छ कि, पैसा बाँडेर हुन्छ कि, कसै गरी मिलाउनु पर्यो। चुनाव त जित्नु पर्यो नि।
अब त्यहाँको जम्मा भोट भनेको 76 भोट हो। अब हाम्रो 23 भोट, 35 भोट पार्वतीको, बाँकी भोट भनेको रलपल बाँडिने भोट हो।
हो
त्यहाँको भोट कुम्ल्याउन त निकै पो खर्च गर्नुपर्छ।
होइन, यो चुनाव पनि के साह्रो महँगेको हो। अब ससुराबासँग पनि त्यत्रो पैसा मागिसकियो, फेरि अब के भनेर माग्नु हो कि होइन? हरिमान, अब कति जति खर्च निस्किने रहेछ भन् त?
ठ्याक्कै यकिन गरी म भन्न त सक्दिनँ, 50 जोरतिर खर्च चाहिँ आउँछ।
50 जोर त्यत्रो लाग्छ र? अलिक कम गर्न मिल्दैन?
सबैलाई एक एक जोर त पुर्याउनै पर्यो।
त्यत्रो लाग्छ है?
लाग्छ। उहाँ मान्छेहरू अब अहिले तन्दा सन्दा अनेक थरी भन्न थालिसके, कुरा गर्नुहुन्छ।
ल ल ठिकै छ।
पुलिस आयो, पुलिस।
के अरे? बत्ती निभा, बत्ती निभा।
पैसा।
हेलो छोरी, तँलाई सन्चै छ?
तँलाई भान्जा लिएर आइज भन्नु है।
ए हेर्नु, मेरो त यो दाहिने हात दुखेर सेल घुमाउनै नसक्ने भएको छ भने। तेरो भाइ पनि राम्रैसँग आइपुग्यो। अनि त कहिले आउँछेस्? अँ, भोट त दिनु परिहाल्यो नि, चुनावपछि नै आइज नि त। हेलो हेलो हेलो, यो टावर पनि के भएको भने केही सुनिँदैन। हेलो,
नमस्ते दिदी,
नमस्ते।
नमस्ते।
कोसँग कुरा गर्दै हुनुहुन्थ्यो?
छोरीले फोन गरेको थिए, त्यहीसँग कुरा गरेको।
म गुन्द्री ल्याइदिन्छु नि है।
ल बसौँ है।
यसपालिको चुनावमा म पनि उठेकी छु। इन्द्रबाबु विदेशबाट भोट हाल्नकै लागि आउनु भएको रे भन्ने पनि सुने, अनि उम्मेद्वारलाई केही प्रश्नहरू पनि गर्न चाहनुहुन्छ रे भन्ने पनि सुने। त्यसैले आफूले जानेको केही उत्तरहरू म पनि दिउँ भनेर आएकी नि।
हो नि दिदी, हाम्रो गाउँमा वर्षौँदेखि नबनेको स्वास्थ्य चौकी कसरी बनाउने योजना छ, बताइदिनुहोस् न।
यो कुरामा सबैभन्दा पहिला भौतिक संरचना निर्माणको लागि पहल थाल्नुपर्छ, अनि मात्रै डाक्टर टिकाउने कुरा आउँछ। पहिले झैँ रात रातभर डाक्टरको कानमा ढ्याङ्ग्रो ठटाएर तर्साउनेलाई समात्दै कारबाही गर्न सक्यौँ भने चाहिँ हाम्रो गाउँमा पनि डाक्टर सहितको स्वास्थ्य चौकी टिक्न सक्ला।
यो त भयो स्वास्थ्य चौकीको कुरा। गाउँमा बाटोको समस्या छ, सिँचाइको, खानेपानीको लागि धारा विस्तार, गाउँमा अरू पनि दैनिक समस्याहरू छन्। ती समस्याका समाधानका लागि तपाईँसँग के छ त योजना?
हेर्नुहोस्, अब यो मेरो सरकार यो तेरो सरकार भन्ने दिन गइसक्यो। हरेक सरकार हाम्रै सरकार हो भन्ने मानसिकताको विकास गर्नुपर्छ। त्यसैले गाउँ निर्माणको हरेक काममा जनप्रतिनिधिले मात्रै निर्णय गरेर वा गर्न खोजेर हुँदैन। गाउँ तह तथा बस्ती तहसम्म छलफल चलाउनुपर्छ र त्यस्ता छलफलबाट आएका उत्कृष्ट सुझावलाई आधार मानेर विकासका कामहरूलाई गति दिनुपर्छ जस्तो लाग्छ मलाई।
ल तपाईँहरू छलफल गर्दै गर्नु, म चिया लिएर आउँछु है त।
चिया पर्दैन दिदी, बसेर कुरा त सुन्नुहोस्। हो, यस्ता खाले बहसमा हामी महिलाहरू सहभागी नभएर नै पछि परेका हौँ। यस्ता बहस त हामीले सुन्नु पनि पर्छ र गर्नु पनि पर्छ।
व्यक्ति व्यक्ति परिवर्तन भइसक्यो, गाउँ समाज राष्ट्र परिवर्तन भइसक्यो, राज्य व्यवस्था धरी परिवर्तन भइसक्यो। समाजका ती सबै संरचनाहरू परिवर्तन भइसक्दा पनि त्यो परिवर्तनलाई हामीले संस्थागत गर्न सकेकै छैनौँ। फेरि पनि त्यही पुरानो शैली र ढाँचा अनुरूप बहसलाई बहिष्कार गर्ने हो भने हामी सबैजनाले लोकतन्त्र र सङ्घीयताको लाभ कसरी लिन सक्छौँ भन्नुहोस् त?
बाफ्रे, यस्ता ठुला कुरा त म त बुझ्दिनँ है।
इन्द्रबाबु विदेशदेखि चुनावलाई भनेर आउनु भएको छ, अनि चुनावलाई केही त सहयोग गर्नु पर्यो नि।
गर्नुपर्छ नि दिदी। निर्वाचन अधिकृतको कार्यालयमा सम्पर्क गरेर चुनावलाई केही सहयोग गर्न सकिन्छ कि भनेर सोच्दैछु।
ठिक विचार गर्नुभयो। मतदाता शिक्षा कार्यक्रममा मात्रै सहयोग गर्नुभयो भने पनि गाउँका सबैका लागि हितको काम हुने थियो।
तपाईँको कुराको म एकदमै सम्मान गर्छु। आयोगले सञ्चालन गर्ने मतदाता शिक्षा कार्यक्रममा तपाईँ सहयोग गर्न सक्नुहुन्छ, तर यो निर्वाचन कार्य भनेको एकदमै संवेदनशील कुरा हो। यसको लागि आयोगले केही प्राथमिक विद्यालयका शिक्षक शिक्षिकाहरूलाई मतदाता शिक्षा कार्यकर्ताको रूपमा नियुक्ति गरेर उहाँहरूलाई तालिम प्रदान गर्ने गरिन्छ र उहाँहरू गाउँ गाउँ बस्ती बस्ती गएर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नुहुन्छ। एकजना मुनाजी हुनुहुन्छ, उहाँले रेडियोमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ र उहाँहरूको गैर सरकारी संस्थाले मतदाता शिक्षा कार्यकर्तासँग सहकार्य गरेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। बरु एकपटक मुनाजीलाई भेट्नुहोस् न, उहाँसँग यस विषयमा अझ बढी जानकारी होला।
अनि कहाँ भेटिनुहुन्छ त मुनाजी?
तपाईँ जस्तो युवाको यस्तो त्याग र उत्साह देखेर म पनि निकै उत्साहित भएकी छु। तपाईँले यही निर्वाचनको लागि विदेशबाट आएर जुन जोस र जागर देखाउनु भएको छ, त्यसको पनि सम्मान गर्छु म। निर्वाचन अधिकृतज्यूले भन्नुभएको कुरा ठिक हो। पर्सिदेखि चाहिँ अन्तिम चरणको मतदाता शिक्षा कार्यक्रम सञ्चालन हुँदैछ। के तपाईँ पनि त्यसमा सहभागी हुनुहुन्छ? इन्द्रजी, मैले तपाईँलाई केही सोधेँ नि। इन्द्रजी,
हुन्छ, म आउँछु नि पर्सि तपाईँलाई भेट्न।
मलाई भेट्न होइन, तालिममा भेटौँला।
हुन्छ,
अहिले चाहिँ यो किताबहरू पढ्दै गर्नुहोला। हस् त, मेरो पनि त्यहाँ कार्यक्रम बनाउने बेला भयो, अहिले म जान्छु।
हस्, बाई।
बाई।
होइन हौ केटा, के छ त हाम्रा प्रतिद्वन्द्वीहरूको हालखबर चाहिँ?
के हुनु अब कमलमणिले मान्छेलाई विभिन्न किसिमको आश्वासन दिएर आफ्नो पक्षमा पार्न खोज्दैछ। अब कसैलाई डोजरमा जागिर लगाइन्छ भनेको छ, कसैलाई सहकारीमा जागिर लगाइन्छ भनेको छ। मेरो विचारमा चाहिँ त्यसको कुरा कसैले पत्याएको छन् जस्तो चाहिँ मलाई लाग्दैन। अब उता पार्वती सुक्खा लडेकी छ, पैसा छैन, कसरी जित्छ त्यसले चुनाव? एक त पैसा छैन, अर्को कुरा नारी। सिद्धान्तले मात्र चुनाव जितिन्छ, चुनाव त हाम्रै पक्षमा होला।
होइन, त्यो पार्वतीको पकड चाहिँ निकै नै बढ्दैछ हौ अहिले। अब मान्छेहरूसँग छलफल गर्न थालेकी छ, मान्छेहरू पनि उसको कुरा सुन्न थालिसकेका छन्। होस पुर्याउनु पर्छ है बाबु।
अब के गर्ने त? केही उपाय त गर्नु पर्यो नि त।
केही गर्नु पर्दैन, 50 जोर सिरक ठिक पार्नुहोस्, ल चुनाव जित्यो।
अब 50 जोर सिरक दिँदैमा भोट चाहिँ मेरै पक्षमा हाल्छन् भन्ने के ग्यारेन्टी छ त?
नमस्कार हजुर।
पुलिस
पुलिस हो कि?
ए मछिन्द्रे पो रहेछ, मेरो त मुटु नै मुखमा आयो।
सातै गयो नि।
तपाईँको त मुखमा आयो, यहाँ मेरो त हातैमा आइसक्यो।
के भएर फेरि?
मेरो छोराले मलाई हैरान गरिसक्यो। कसैले दिएको केही खान पनि हुँदैन, नगद जिन्सी लिन पनि हुँदैन, के के हो के के हो भन्छ। उल्टै निर्वाचन निष्पक्ष गराउँछु भनेर बुरुक बुरुक उफ्रेर हिँड्छ। त्यति मात्रै हो र निर्वाचन कर्मचारी ल्याएर गाउँ गाउँमा मतदाता शिक्षा दिन्छु भन्दै हिँड्छ।
हुँदैन हुँदैन, त्यस्तो त गर्नै दिनु हुँदैन। त्यस्तो भयो भने हामीले भोट हाल भनेको ठाउँमा तिनीहरूले भोटै हाल्दैनन्।
अनि के गर्ने त?
त लगा नि त्यसलाई, तैँले जन्माएको छोरो होइन, त्यति गर्न सक्दैनस्?
त्यसो भनेर मात्रै भो र, केही उपाय निकालौँ न।
केही त गर्नै पर्छ हौ।
आमा, मेरो ज्याकेट कहाँ छ?
त्यही राख्दैछु हेर्न।
आमा, म कार्यक्रममा गएर आउँछु है।
भात खान छिटो आइज है।
ल ल बा, म बा, के भयो तपाईँलाई? अघिसम्म त ठिकै थियो त।
खै मर्छु कि क्या बाबु, आजै एक्कासी ज्वरो खन्यो, छाम त यहाँ।
आमा, आमा,
हजुर के भयो भने? के भयो फेरि?
हेर्नु त, बाला ज्वरो आइरहेछ, पानीपट्टि ल्याउनु त।
ल न नि, एक्कासी के भयो त?
यस्तै साह्रो गाह्रोमा चाहिन्छ भनेर त स्वास्थ्य चौकी बनाउने योजना बोकेर हिँडेको हाम्रो सक्षम उम्मेदवारलाई जिताउँ भनेको मान्नुहुन्न तपाईँहरू? जसले गलत ढङ्गबाट मतदातालाई रिझाउन खोज्छ त्यसको मात्रै पक्षमा हुनुहुन्छ तपाईँहरू। मैले बोले त कहाँ मान्नुहुन्छ र? मैले बोलेको त बालुवामा पानी खाना जस्तै हो तपाईँहरूको लागि। तपाईँहरू सबैलाई मतदाता शिक्षा कार्यक्रममा स्वागत छ।
सर्वप्रथम तपाईहरुलाई मतदान कसरी गर्ने भनेर सिकाउँछौँ है त। भोट हाल्दा तपाईहरुले रोज्नु भएको चुनाव चिन्हमा छाप लगाउनु पर्ने हुन्छ। कोठाभन्दा बाहिर छाप लगाएमा, दुईटा चिन्हको बिचमा पर्ने गरी छाप लगाएमा, स्वस्तिक छापको सट्टा औँठा छाप तथा अन्य चिन्हहरूको प्रयोग गरेमा तपाईहरूको मत बदर हुन्छ वा मत खेर जान्छ।
अनि सुन्नुहोस्, मतपत्रमा मतदान अधिकृतको सही हुन पनि आवश्यक छ।
आफूले रोजेको सक्षम उम्मेद्वारलाई दिएको मत खेर नफाल्न अरू कुराहरूमा पनि ध्यान पुर्याउनु पर्दछ। मतपत्रमा स्वस्तिक छाप कोठाको बिचमा लगाउनु पर्दछ। छाप लगाएको मसी अन्य ठाउँमा नलागोस् भनेर मतपत्रलाई कसरी पट्याउने त्यो देखाउँछु है त तपाईहरुलाई। यो रह्यो नमुना मतपत्र, देख्नुभयो? हजुर, अब यसमा तपाईहरुले यहाँ स्वस्तिक छाप लगाउँदै हुनुहुन्छ भने यसलाई यसरी पट्याउने ताकि त्यो स्वस्तिक छाप अर्को ठाउँमा नलागोस्। अनि यसरी पट्याएर अनि यसपछि तपाईहरुले मत खसाल्न पाउनुहुन्छ।
बुझ्नुभयो नि त?
हाम्रो निर्वाचन हाम्रो अभियान, हाम्रो निर्वाचन हाम्रो अभियान। स्वच्छ स्वतन्त्र निष्पक्ष हाम्रो निर्वाचन, निष्पक्ष हाम्रो निर्वाचन।
शान्ति विकास सुशासन हाम्रो अभियान,
सुशासन हाम्रो अभियान।
डर धम्की केहीमा पर्नुहुन्न।
जानी बुझी सोची सम्झी जाऊ है मतदान गर्न।
आफ्नो प्रतिनिधि छान्दा विवेकले नै छानौँ,
एक भोट पाउने अर्थ हुन्छ राम्रो गरी जानौ,
राम्रो गरी जानौँ। हाम्रो निर्वाचन हाम्रो अभियान, हाम्रो निर्वाचन हाम्रो अभियान। मतदान गर्न आफू सिकौँ, अरूलाई सिकाऊ।
बदर होला अमूल्य मत सधैँ होस् पुर्याऊ।
निर्वाचन त उत्सव हो लोकतन्त्रको लागि।
मतदान गर्नु कर्तव्य हो, बनौ सहभागी, बनौ सहभागी।
स्वच्छ स्वतन्त्र निष्पक्ष हाम्रो निर्वाचन,
शान्ति विकास सुशासन हाम्रो अभियान।
मितव्ययी विश्वसनीय, मितव्ययी विश्वसनीय बनाऊ हाम्रो निर्वाचन, बनाऊ हाम्रो निर्वाचन। हाम्रो निर्वाचन हाम्रो अभियान, हाम्रो निर्वाचन हाम्रो अभियान, हाम्रो निर्वाचन हाम्रो अभियान, हाम्रो निर्वाचन हाम्रो अभियान।
तपाईँ कति राम्रो बोल्नुहुन्छ है, रेडियोमा पनि रियलमा पनि।
मैले आफूलाई कतिचोटि भन्छ कि मलाई तपाईँ नभन्नु भनेर, कस्तो टाढाको मान्छे जस्तो लाग्छ कि।
टाढै त हो नि, हिँड्दै गयो भने पुरै एक दिन लाग्छ।
के खेलाएर बसिरह, खाना खाना खुरुखुरु।
आमा, बिहे गर्ने हो म अब,
होइन, के भन्छ यो?
बिहे गर्ने हो के?
के भन्छ यो? अस्ति मैले त्यति राम्रो घरानिया केटी, विद्वान, लेखापढाक, भलाद्मी भनेर खोजेर ल्याउँदा चाहिँ बेला भएको छैन बिहा गर्दिनँ भन्थिस्। के भयो अहिले?
बेला भयो नि बा,
किन सिङ पलायो कि जुरो पलायो?
माया पलायो नि।
ल
भइगयो नि त, के गल्फती गरेर अब? छोरोले बिहा गर्ने रहर गरिसकेपछि अर्को केटी खोज्ने कुरा चलाउने। मेरो मावली गाउँमा जति चाहिँदो केटीहरू छँदैछन्।
केटी म आफैले खोजिसकेँ, तपाईँहरू गएर उसको परिवारसँग कुरा मात्रै गरिदिनु पर्ने।
हेर लाज पचेको, के भएका आजकलका केटाहरू। त्यसमाथि केटी पनि म आफैले खोजिसकेँ भन्छ।
बाबु, तैँले मन पराएकी केटीले सेलरोटी पकाउन जान्दछ कि जान्दिन सोध है।
हजुर, भरे फोन गरेर सोध्छु है,
ल।
एक एक भोटको महत्त्व अनि त्यसलाई कसरी बदर हुन नदिने भनेर हामीले सबैलाई शिक्षा त दियौँ, तर सही उम्मेदवार पो छान्न सक्ने हो कि होइनन्? अब त मनमती पनि सुरु भयो। सबैले आआफ्नो लागि उम्मेदवार छान्ने र तिनीहरूको नाम मनमा गोप्य रूपमा राख्ने समय पनि आएको छ।
मतको पनि कुरा गरौँला, भोट पनि खसालौँला। यो मनमा खसेको एक भोटले हैरान पारिसक्यो।
छ्या, के बोलेको होला हेर न।
साँच्ची तिमीलाई सेलरोटी पकाउन आउँछ?
आउँछ किन र?
आमाले सोध्दै हुनुहुन्थ्यो त्यही भएर
आम्मै, तिमीले घरमा भनिसक्यौ?
भनिसके त। बा मानेपछि तिम्रो घर माग्न आउने हो सिधै।
छ्या, मलाई त कस्तो लाज पो लाग्यो त। भोलि कुरा गर्छु तिमीसँग, अहिले राख्छु। Bye bye.
मुना सुन,
सुन्नु त बुढा, मलाई त हाम्रो बाबुले निकै राम्री केटी मन पराए जस्तो लाग्दैछ नि।
भइगयो भइगयो, नफुर्क्यौ। मैले खोजे जति राम्रो केटी तिम्रो छोराले भेटे पो।
अब उम्केको माछो तिन धार्नीको। तपाईँले पनि आखिरी केटीको कानमै कुरा पुर्यायो होइन क्यारे? न केटीले पो नमान्ने थियो कि?
मैले भनेपछि नहुने भन्ने कुरै थिएन। अब हाम्रै केटाले मानेन।
अब कति त्यही कुरा गरिराख्नु भएको, सकिगयो नि। अब छोराले मन पराएको केटीलाई माग्न जाने।
अब पहिला केटी को रहेछ, कस्तो खानदानकी रहेछ बुझ्न, अनि म पनि यसो गाउँका ठुलाबडासँग सल्लाह गर्छु, अनि जे गर्नुपर्छ गरौँला।
पर्दैन पर्दैन, ठुलाबडा भनेका तिनै सत्यबाबु होलान् होइन? तिनको लहै लहैमा लागेर के चाहिँ प्रगति भएको छ तपाईँको? हँ, आफ्नै छोरासँग अहिले मुख लुकाएर हिँड्नु परेछ।
ए बाबा, जे भए पनि गाउँका गण्यमान्य हुन्, मान्नु त पर्यो नि।
यो तपाईँको र मेरो कुरा होइन, हाम्रो छोराको भविष्यको कुरा हो। अब उसले नै केटी मन पराइसकेपछि उसको पछि पछि लागेर केटी माग्न नगएर
अनि समाज?
के गर्छ भने समाजले? उमेर पुगेका केटाकेटी हुन्, उनीहरूले मन पराएर बिहा गरे भने समाजले केही सोचिहाल्यो भने पनि त्यो समाजको गल्ती हो।
होइन, तँ त निकै पो बोल्ने भइछस् त।
जब आफ्नो र अरू कसैको अधिकार हनन हुने प्रयास हुन्छ नि, तब बोल्न बाध्य हुनुपर्ने रहेछ।
आमामामामा, छोराले तँलाई कार्यक्रममा लगेर के खुवाएर ल्यायो हँ? भइगयो, भोलि कुरा गरौँला, बत्ती निभा सुतौँ।
चाहिने कुरा त के पस्थ्यो?
उफ, होइन, अझै कति टाढा छ?
ऊ त्यो घर हो कि बुवा?
होइन, त्यो त मनोज बाबुको घर होइन?
हो नि बुवा, हाम्रो आफ्नो मान्छे त पर्दैन नि।
तैँले कुन चाहिँ छोरी भनेको? माइली त्यो मुना?
हो नि बुवा, तर तपाईँलाई कसरी थाहा भयो? बुवा किन हाँस्नु भएको हो र बुवा?
मैले तेरो लागि भनेर हेरेको केटी त्यही त हो नि।
ए हो र, मुना हो? के भयो र बुवा, किन हाँस्नु भयो? हामी मुनाकोमा नजाने?
तँ त्यसको चिन्ता नगर, तेरो बिहा मुनासँग भयो भन्ने कुरा पक्का सम्झी। तँ छिट्टो तल गएर सत्य बडाबालाई बोलाएर लिएर आइज त।
तर कहाँ?
चिन्ता नगर्नुहोस्, हामी मिलाउँछौँ।
भोलिको चुनाव छ, आज उम्मेदवारलाई थुनिदिनु भएको छ त के हो यो?
पहिलो बस्नुस् अनि आरामले कुरा गरौँला। प्रहरीले मानिसलाई अनावश्यक दुःख दिनलाई कदापि केही पनि कार्य गर्दैन।
ल भन्नुहोस् त, खासमा कुरा के हो, के पर्यो त्यस्तो?
ल जाडोमा घ्याप्प सिरक ओढेर सुत्ने, भोट चाहिँ फेरि कमिलोमा नि। ल ल ल, अर्को आउनुहोस् आउनुहोस्। भोट केमा?
कमिलामा।
ल ल जान छ। ल आउनुहोस् आउनुहोस्, अरू आउनुहोस्। कमिलो है, कमिलो थाहा छ नि, ए कमिलो।
हुन्छ, हस् हस् हस्।
ए खोइ त अरू यति हुन् मान्छे सिधै।
ल केटा, यो पैसा लिने, सबैलाई टन्न सोमरस पिलाइदिने है। दिनभरि भित्ता छाम्दै हिँडुन्, भोलि सोमरसले छाडेर भोट अन्त्यतिर हाल्लान् नि फेरि। भोट केमा? कमिलोमा है।
पुलिस आयो, पुलिस पुलिस पुलिस।
पुलिस भागो भागो।
अब यो अपराधको लागि कानुन अनुसार कारवाही स्पष्ट रूपमा तोकिएको छ। कानुन बमोजिम उहाँहरूले न्यूनतम 50,000 देखि अधिकतम 1 लाखसम्म जरिवाना वा 1 वर्ष कैद वा दुवै हुन सक्छ। अनि उहाँ तिखुरामजीको त झन् उम्मेदवारी पनि रद्द हुन सक्छ।
यसो केही गरेर एक दुई थप्पड हानेर मिलाउन सकिँदैन इन्सपेक्टर साहेब?
हेर्नुहोस्, यो तपाईँले सोचे जतिको सानो अपराध होइन, यो अति संवेदनशील प्रकृतिको अपराध हो। यसरी प्रलोभनमा पारेर कसले मत किन्छ भन्नुहोस् त? त्यसले जोसँग ठोस केही एजेन्डा हुँदैन अनि त्यही प्रलोभनमा तपाईँहरू जस्ता समाजका अग्रज मानिसहरू पर्नुभयो भने के हुन्छ भन्नुहोस् त? तिखुराम जस्ता गलत उम्मेद्वारहरूको झन आत्मबल बढ्छ। क्षणिक स्वार्थका लागि हरिमान जस्ता फटाहाहरूले तिनीहरूलाई साथ पनि दिए र त्यस्तै तिखुराम जस्ताले जित्यो भने सोच्नुहोस् त, भोलि त्यो जितेको पदको दुरुपयोग हुने सम्भावना कति रहन्छ? जसले आज एउटा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न सक्दैन, उसले भोलि कसरी उत्तरदायी जनप्रतिनिधिको भूमिका निर्वाह गर्ला? त्यसैले तपाईँले अझै पनि तिखुराम, हरिमान वा उसका साथीहरूलाई समर्थन गर्नुहुन्छ भने मैले बाध्य भएर तपाईँलाई पनि तिखुरामसँगै राखिदिनु पर्ने हुन्छ। हिँड्नुहोस्, म तपाईँलाई बाहिरसम्म छोडिदिन्छु।
साँच्चै इन्सपेक्टर साहेब, यो चुनावको उम्मेदवारले खुवाएको भोज खायो भने लाग्ने कानुन पनि छ र?
छ नि, यसरी मतको लेनदेनका लागि आयोजना गरिने भोजभतेरहरूमा सहभागी हुनेलाई त झन् 50,000 देखि 1 लाखसम्म जरिवाना, 1 वर्षको जेल सजाय वा दुवै हुन सक्छ। किन र? कतै तपाईँ पनि भोजभतेरमा सहभागी?
छैन छैन छैन, मेरो त पुरै खानदानलाई नै त्यो बाहिरको भोजभतेर नखानु भनेर डाक्टरले निषेध नै गरेको छ। अब अरू त अरू, त्यो मैले आफ्नो बिहेको भतेर त खाइनँ। हस् त, अहिले हामी लाग्छौँ।
हस्।
हस् त, नमस्कार।
हस् त, नमस्कार।
अनि यस्तो दाग छ तिमीहरूसँग?
छ छ, यी हेर्नु त। खै बाबु?
अनि बाबु छ?
इच्छा।
अनि तिमीहरूले भोट चाहिँ कसलाई हाल्यौ नि?
सक्षम उम्मेदवारलाई।
सक्षम उम्मेदवारलाई।
ल, अब यो पटकको चुनाव पनि शान्तिपूर्ण तरिकाले सकियो। अघिल्लो अघिल्लो पटकको चुनाव भन्दा यो पटकको चुनावमा चाहिँ सबैमा निकै उत्साह पाएँ मैले। अब प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव हुनुभन्दा अगाडि चाहिँ इन्द्रको र मुनाको बेभोज खान बाँकी छ।
के अरे भोट?
अब उनीहरूको बिहा भोज पनि आजै गरिदिनु पर्छ है क्या हो।
कति खुसीको दिन छ आज। मुना र इन्द्रको बिहे पनि हुने भो अनि गाउँलेहरूले आफ्नो एक भोटको महत्व पनि थाहा पाए। उनीहरूले यो पनि थाहा पाए कि आफ्नो एक भोटले स्थानीय प्रतिनिधि मात्रै होइन, देशको सांसद, प्रधानमन्त्री र राष्ट्रपति समेत छानिने रहेछ। हुन पनि हो, निर्वाचन स्वच्छ, स्वतन्त्र र विश्वसनीय हुँदा शासन गतिलो हुन्छ।